करण परियारले चुमे नेपाल आइडलको उपाधि।
उपाधि। कुनै बेला करणसँग थिएन गिटार किन्नसम्म पैसा।
सुनौँ है त करण परियारको वास्तविक कहानी।
सपना थियो ठूलो गायक बन्ने। करणको वास्तविक कहानी सुनौँ है त। करण परियार एक गरिब परिवारका सन्तान थिए। करणका बुबाले बरियामै कपडा सिलाउन काम गर्थे। त्यसैगरी करणका बुबाले करणलाई कपडा सिलाउन सिक भनेर बार बार भनिरहन्थे। तर करणले बुबासँगै बसेर अलिअलि मेसिनमा धागो बुन्ने, सर्टमा टाँक लगाउने जस्तो कामहरू सिकिसके। तर पनि करणलाई कपडा सिलाउने काम भन्दा पनि नेपालकै उत्कृष्ट गायक बन्ने सोच थियो। करणका बुबाले भने, काम कुनै पनि सानो ठुलो हुँदैन, अहिले कपडा सिलाउन सिक, पछि गायक पनि बन्ला। करण विद्यालय पढ्दा विद्यालयमा भएको साङ्गीतिक कार्यक्रममा पनि सहभागी हुन्थे। उनलाई विद्यालयमा शिक्षक र उनका साथीहरूले उनको आवाजको प्रशंसा गर्थे। उनी केही समयपछि त्यसै गरी बुबासँग करण काठमाडौँ आए। 2 महिना सँगै बसे। त्यसपछि बुबा गाउँ फर्किनुभयो। करणलाई बुबा पछि करणलाई बुबा हुँदासम्म केही कुराको पनि पिर थिएन। बुबा गइसकेपछि कतिका दिनसम्म त करणले भोकसँग मित्रता पनि गरे। काठमाडौँमा करणका साथी थिए रोहित। रोहितलाई करणले आफ्नो साङ्गीतिक पार्टनर भन्न रुचाउँछ। करणलाई रोहितले काम खोजिदिए। आफ्नो घर लगेर राखे। करण भन्छन्, म अब एक्लै छु भनेर दुःख लाग्दैन। काठमाडौँ आएपछि करणको सपना थियो गिटार किन्ने, तर पैसा थिएन। सापटी मागेर भए पनि गिटार किने। त्यो दिन उनलाई लागेको थियो सबैभन्दा ठुलो खुसी यही थियो भनेर, तर होइन रहेछ। अहिले त्योभन्दा कति खुसी पाएका छन्। करणले बुबाका अधुरा सपना धेरै पटक सम्झिएका छन्। उनका बुबाले जीवनमा 3वटा सपना देखेका थिए। करणलाई पहिलो सपना थियो गायक बनाउने, त्यसपछि डाक्टर र निर्देशक बनाउने। तर पनि करणले सबै सपना सो गर्न पाएन। करण भन्छन्, मेरो बुबा अहिले पनि दुखी हुनुहुन्न, तर उहाँको एउटा मात्र सपना पुरा भएको भए कति खुसी हुनुहुन्थ्यो होला। बुबाका अधुरा सपना सम्झिँदै करण भन्छन्, अब त बुढो हुनुभयो, बुबालाई उहाँको चाहनाबारे कहिले सोध्यो भने पनि बुबाले मन दुखाउनुहुन्छ कि जस्तो लाग्छ। सक्ने भए बुबाका सबै सपना पुरा गरिदिनुहुन्थ्यो। नेपाल आइडलको यस सिजनमा कञ्चनपुरकी प्रेरणा विश्वकर्मा पहिलो गोल्ड मेडल माइक पाएकी थिइन्। करणलाई लाग्थ्यो गोल्ड मेडल माइक कसले पाउने रहेछ, म पनि गोल्ड मेडल माइक पाउने गरी गीत गाउँछु। करणलाई पनि उनका निर्देशकले उनलाई पनि हातमा गोल्ड मेडल माइक थम्याएका थिए।
एकैचोटि उत्कृष्टमा छानेका थिए। त्यसपछि सामाजिक सञ्जालमा करणले औधी लोकप्रिय पाएका थिए। त्यसपछि बर्दियाका करण परियारले चुमे सिजन 5को उपाधि र यसपालिको सिजन 5को उपाधि विजय हात पारिसकेपछि उनले सानो हुँदा र पहिलो सुरुवात गर्दा उनीसँग गिटार किन्ने पैसा समेत थिएन। अहिले सिजन 5को उपाधिमा उनले 25 लाखसम्म पुरस्कार पनि पाएका छन्।